आज खास गरेर हाम्रो यस वडामा विदेशी पाहुनाहरू वाटर एड बिकन प्रोजेक्ट लगायतका जुन यहाँ उपस्थित हुनुभएको छ र यहाँ खानेपानी संस्थान लगायत हाम्रा यहाँ यस वडाका सम्पूर्ण बुद्धिजीवी भद्रभलार्मी सबैमा मेरो नमस्कार, सबैलाई मेरो ठाउँमा यस वडामा स्वागत गर्न चाहन्छु।
I welcome everyone from every agency present here.
खास गरेर यस वडामा नेपाल खानेपानी संस्थानले जुन अहिले ह्यान्डओभरमा लिएको छ त्यसलाई सुरुवात गर्दा मैले 10 वर्ष अगाडि म आफै अध्यक्ष भएर सञ्चालन गरेको थिएँ। त्यो बिस्तारै नेपाल गभर्मेन्टले कहिले 10 लाख, कहिले 20 लाख, कहिले 1 करोड दिएर हामीले संरचना सञ्चालन गऱ्यौँ र 10 वर्ष अगाडिको प्रोजेक्ट हामीले संरचना सम्पूर्ण निर्माण गरिसकेर पाइपलाइन पनि 3-3.5 किलोमिटर लगभग पाइपलाइन हामीले गरेका थियौँ र त्यो पाइपलाइन गरेकोमा विभिन्न समयमा हाम्रा दात्री संस्था पटक पटक हाम्रो यहाँ आउने गर्नुहुन्थ्यो। र पहिला हाम्रो शम्भु शाहज्यू यहाँ वाटर एडलाई हेर्ने गर्नुहुन्थ्यो र उहाँ आएर उहाँ सँगसँगै मैले कतिपल्ट विदेशी दाता संस्थानहरू उहाँहरू पनि कतिपल्ट आएर यस वडामा भिजिट गरेर अनि मात्रै यो अवस्था आज हामीले यसलाई ह्यान्डओभर गर्न संस्थानलाई सकेका छौँ।
I have started working as the community chair since the past 10 years, and from the very beginning I have coordinated with lots of people and coordinated lots of donor visit in these sites, and we have overseen the construction of lots of infrastructures so far and being able to hand it over to NWSC.
यो ठाउँमा वास्तवमा हामी लाहानको सबभन्दा उत्तरी भेगमा र धेरै ठुलो वडा रहेको र धेरै जनसङ्ख्या पनि रहेको लाहान नगरपालिका।
This is in the northeast side of Lahan, and this is the highly populated, the most populated area in this municipality.
र यस ठाउँमा पानीको अरू ठाउँमा यस नगरपालिकाको सबैभन्दा विकट ठाउँ र यहाँ हामीले पानीको आवश्यकता 10 वर्ष अगाडि नै मैले महसुस गरेर यो संस्था यहाँ आओस् र काम गरोस् भनेर सोचेका थियौँ। त्यसै स्वरूप हामीले यो जनतालाई पानी खुवाउनलाई अथक प्रयास गर्दा गर्दै आजको दिनमा हामीले यस बिकन प्रोजेक्टले हामीलाई जुन यो सहयोग गरेको छ र हामी अहिले पानी खान पाएका छौँ, त्यस मानेमा हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Since the past 10 years, since this is the most rural area of the Lahan community, we have really been wanting to bring the Beacon project, the project here, since we really lack water infrastructure, and now that we have accomplished the task successfully, I really want to thank the whole team.
यहाँ हामीले पहिला पानीको एउटा ह्यान्डपम्प पनि यहाँ हुँदैन। यस वडामा धेरै हार्ड रक भएकोले ह्यान्डपम्प हुँदैन। त्यस मानेमा हाम्रो यहाँ वडा एउटा गाउँमा एउटा दुईवटा इनार हुने गर्थ्यो र त्यो इनारबाट खुल्ला इनारको पानी खाने गर्नु पर्थ्यो र त्यो दूषित पानी हुन्थ्यो। माथिबाट पात, सर्प, भ्यागुता अनेक त्यो पानीमा हुन्थ्यो र त्यसलाई त्यो शुद्ध पानी खानलाई आज हामीलाई जुन यो उहाँहरूले मद्दत गरेर जुन हामी खाइरहेका छौँ त्यो चाहिँ धेरै ठुलो कुरा हो र जुन रोग पहिला लाग्थ्यो त्यो आजको दिनमा हामी त्यो रोगबाट मुक्त पनि भएका छौँ।
Since the layer, there is lots of hard rock in the surface, hand pump is not possible in every household, so we have to go to community well, but the well water is not very healthy and it has made lots of people sick. And now that there is water for everyone, the illness has decreased quite a lot.
अब हामीसँग यहाँ जम्मा घरधुरी सङ्ख्या 1538 रहेको छ। जनसङ्ख्या 7535, यो बढेर अहिले 7500 लगभग हाम्रो भोटर नै भइसक्यो। अहिले 7535 भनेको पुरानो डाटा हो।
7500 हाम्रो भोटरै भइसक्यो। भनेपछि हामी लगभग अहिले ल मलाई लाग्छ 9-10 हजारको बिचमा हामी पुगिसक्यौँ।
We have 7,500 households and कति जनसङ्ख्या and 10,000 populations in the village, In this ward.
10,000 लगभग In this ward. त्यस्तै दलितको घरधुरी 544 रहेको छ भने गैर दलित तपाईँको 1000 रहेको छ।
And there are 554 Dalit households and non-Dalit household is around 1,000 in numbers.
यहाँ हामीसँग नेपाल खाने खानी संस्थान अन्तर्गत त्यो अफिसमा जम्मा दुईटा बोरहोल रहेको छ, बोर्डिङ। त्यसपछि एउटा हाम्रो 225 घन मिटरको ट्याङ्क रहेको छ। पाइपलाइन लगभग हामीले 11 किलोमिटर तयारी गरिसकेका छौँ, भइसकेको छ भन्ने हामीले एउटा क्लोरिन डोजिङ युनिट प्लान्ट भनेर हामीसँग एउटा छ।
We have 2 boreholes, water tanks, 11 kilometer of pipelines, and a chlorine dosing unit.
अहिलेसम्म हामीसँग जम्मा घरधुरी सङ्ख्यामध्ये 137 घरमा धारा जडान भइसकेको छ र शुद्ध पानी खान पाएका छौँ भन्ने दलितको घरमा 45वटा जडान भएको छ र गैर दलितमा 92वटा भएको छ।
कति 92?
92वटा गैर दलित र दलितमा 45।
We have water pipe connections in 136 households. Among them, Dalit household, there are 45 Dalit household where there is water connection and 92 non-Dalit household with water connection.
र बाँकी रहेको लगभग हामीसँग हजारौँ छन्। जसरी दलितमा लगभग 500 रहेको छ भने गैर दलितमा 1000 घरधुरी रहेको छ। आउने दिनमा त्यहाँ पनि जडान गरिनेछ।
The other remaining are 500 Dalit households and 1,000 non-Dalit households, where in future we will work to provide water supply with.
यसरी नै यस वडामा यो दलित जनकल्याण र यस प्रोजेक्टलाई म यसमा नै पनि धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रा यहाँ रहेका यस वडामा एउटा मावि स्कुल र 3वटा प्रावि स्कुललाई जम्मा 4वटा स्कुललाई अति राम्रो टोयलेटको हाम्रो विद्यार्थीलाई जहाँ समस्या थियो, पानीको अभाव थियो, प्रत्येक स्कुलमा बोर्डिङ सँगसँगै त्यहाँ शौचालयको व्यवस्था अति राम्रो गरिदिनु भएको छ। र यहाँनिर अहिले हाम्रो यसै वडाको छेउमा शौचालयको व्यवस्था गरिरहेको छ, निर्माणाधीन रहेको छ। उहाँहरूलाई यसमा नै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Again, I would like to thank you for all the work. There is a high school in this ward and 3 primary schools, and each of these schools have toilet and water facilities. Previously, there was such scarcity, and also there is a plan for public toilet construction in this ward. And for all this work, I would like to thank you again.
त्यसै गरी पुनः म उहाँहरू आउनुभएकोमा र यहाँ पाल्नु भएकोमा विदेशी पाहुना लगायत हाम्रा नेपाली पाहुना सम्पूर्ण विभिन्न संस्थाबाट पाल्नु भएको छ। आउने दिनमा उहाँहरूले अझ धेरै हामीलाई सहयोग गर्नुहुनेछ र यति भन्दै म आफ्ना छोटो जानकारी यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
I would once again like to welcome every guest from every organization, and in future I would really hope for further help and collaborations with everyone here. Thank you.
First of all, I want to say this is the largest ward of Lahan municipality, and there is double population than other wards, and this ward is also belong to dry area. So most of people used to drink from the well water, that is not pure water. So recently he mentions that he is not cover all of the ward, but also recently 1 year before, होइन त एक वर्ष अगाडि, 1 year before only started the के अरे tap connection. So he thanks to all the delegates, and I think there is also representatives of health के अरे Health office, health in charge.
Health in charge, health post in charge.
So he also want to express a little bit about the Bikalpa.
Thank you.